ऋषि तर्पणी, जनैपूर्णिमा, रक्षाबन्धन यही भदौको 12 गते। यत्रा दर्शन हामीलाई ऋषिहरूले जुन दिएर जानुभयो त्यो स्मरण गर्दै उहाँहरूको त्यो एउटा भनौँ न देनका लागि हामीले उहाँहरूलाई तर्पण गर्नुपर्छ, ऋषि तर्पणी। अनि यज्ञोपवीत धारण, यो हाम्रो विशेष पर्व भन्दा नि कर्म हो कि विशेष चाहिँ म त्यो भन्छु। जनै लगाउँदै गर्दा मन्त्र भन्ने, जनै त्याग्दै गर्दा मन्त्र भन्ने, जनैलाई नकुचिने ठाउँमा राम्रो कुनै शुद्ध पवित्र ठाउँमा लगाएर छोड्ने अथवा गङ्गामा विसर्जन गरिदिने, त्यस्ता कुराहरू गर्नुहोला। रक्षाबन्धन पनि प्रत्येक हिन्दूलाई मेरो एउटा अनुरोध छ, हजुरहरूले आफ्नो हातमा रक्षाबन्धन लगाउनुहोला। यस्तो समय आएको छ जुन समय हजुर नै सुरक्षित हुने समय छैन। यो रक्षासूत्रले हामीलाई बचाउँछ पनि, सुरक्षा पनि दिन्छ पनि। के हामीलाई देख्दा यो डोर हो सामान्य भन्ने लाग्छ, यो मन्त्रण गरिएको हुन्छ र गुरुबाट मन्त्र भन्दै लगाइएको हुन्छ, अथवा ज्वाइँ आफ्ना अब भनौँ न अथवा भिनाजुहरूबाट अथवा आफ्नो आफन्तहरूबाट जसले रक्षाबन्धन बाँधिदिनुहुन्छ उहाँहरूले चाहिँ मन्त्र भन्दै बाँधिदिनुहुन्छ। भनेपछि त्यो मन्त्र पनि यसमा सामेल हुन्छ। भनेपछि यस्ता यस्ता कुराहरू छन् जुन चाहिँ भदौको 12 गते परेको छ। जनैपूर्णिमा, ऋषि तर्पणी, यज्ञोपवीत धारण, यी सबै कुराहरू यो गर्दै गर्दा हजुरहरूले विशेष यसलाई एकदमै कसरी गर्ने, के गर्ने, यसको विधि पूजा के छ भन्ने कुरा लाग्छ भने शास्त्री सन्तोष युट्युबमा मैले गएर पुरै कुराहरू राखेको छु, गएर हेर्न सक्नुहुन्छ भने अहिलेलाई यति मात्रै भने 12 गते जनैपूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन। ओम नमः शिवाय।